ओ संगे चोदाङ जोगे जुनम ला जाजो बोध दानि यसो जदागी जिसो गेबे सनम गे डोला पेन्जे संगे डोम्बे शो। पल्देन जबे लामा रिम्पोछे दगी जिउर बेमे देजोला गोने जम्बो गोने जेसों दे कुसों तो गे ngö do za do sol ganda chojo dong ge ji de na de je lo ma gyo wa gang su dendir denbe che ge cha be ge sembar de ba ta ta dir je shi lama arya tamba la yi ke dan lu dan ne jen ge du bum da dan mi yi ke nam dowa kungi da ge je zamba tam je ge do da ge che den do semjen nam ge samba dan lo yi je da ji zamba che jong tong mo te ba che gi ko lo ko do sol lasu tashin dilik सबैजनालाई तपाईहरु एकछिन हल्ला नगरेर बस्दिनु होला। अनि आज यहाँ उपस्थित हाम्रो आमाको नाम के रे?
दमेशा।
दमेशा। ए दमेशा आमाको चाहिँ आज 21 दिनको चाहिँ पुण्यतिथिमा उहाँको घेवा भनौँ न, तपाईँहरू आफन्तहरू गाउँलेहरू सबै यहाँ जम्मा हुनुभएको छ। र यो कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्छ, यो एउटा सन्देश पनि हो। यो संसारमा जन्म लिइसकेपछि निश्चित रूपमा हामी जानुपर्छ एक दिन छोडेर है। हामी त केही क्षणको पाहुना हो है। हरेक मिलनको अन्त्य बिछोटमा हुन्छ भनेर बुद्धले भन्नुभएको छ। दिव्य थामा डवाइन्स, यो प्रकृतिको नियम हो। र कतिखेर जाने कहिले जाने भनेको आफ्नो आफ्नो कर्मको कुरा हुन्छ। यसमा आयु कति लिएर आएको हुन्छ त्यो आयु अनुसार हामीले जानै पर्छ है। कोही गर्भमै मरेर जान्छ, कोही अब भर्खर जन्मेर मर्छ, कोही खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा मरेर जान्छ, कोही चाहिँ आफ्नो जीवन राम्रोसँग व्यतीत गरेर न अब आमाको 90 वर्ष भने होइन, 90 वर्ष त अब धेरै बाँच्नुभयो पनि भयो है। अब हामी जस्तो मान्छेहरू त कहाँ बाँच्छ अहिलेको समयमा हो। त्यसरी अब हामीले ढिलो ढिलो चाँडो हामी जानै पर्छ, सबैलाई थाहा छ यो है। र यो प्राकृतिकको नियम हो, यसलाई हामीले कसैले पनि रोक्न सक्दैन। नचाहँदा नचाहँदै पनि स्वीकार्नु पर्ने एउटा तितो सत्य है। यो हामी सबै बुझिराख्नुपर्छ। र जिन्दगीभरि हामीले दुःख मेहनत गरेर आर्जन गरेको सम्पत्तिहरू सबै छोडेर जानुपर्छ। घाँसीको नाताहरू, छोरा छोरी, आफन्त, इष्टमित्र, अनि बुढाबुढी, दाजुभाइ सबै छोडेर जानुपर्छ। र त्यो अवस्थामा चाहिँ हामीले लान्ने भनेको के हो त भन्दाखेरि हामी आफैले गरेको कर्म, पाप कर्म, पुण्य कर्म, त्यो मात्रै लगेर जाने हो। र जो भए पनि अन्तिम सास लिने समयमा चाहिँ निश्चित रूपमा चाहिँ आफूले जीवित रहन्जेल गरेको कर्मको बारेमा चाहिँ सोचहरू आउँछ अरे, सम्झना आउँछ भन्छ है। त्यो तपाईँ हामी अहिले डक्टरहरूले पनि भन्छ नि त, मान्छेहरूको मरण अनेक प्रकारको मरणहरू देखेको छु भन्छ नि। जिन्दगीले चाहिँ पाप कर्म मात्रै, नचाहिँदो कर्ममा मात्रै खेर फालेको मानिसहरूको मरण दुःखदायी हुन्छ। धेरै छटपटेर, रोएर, चिच्याएर, पछुतो गरेर मरेको हुन्छ है। अब जीवित रहन्जेल केही पुण्यको कामहरू गरेको छ, साधना गरेको छ, त्रिरत्नप्रति आस्था, श्रद्धा आस्था गरेको छ भने तिनीहरूको मरण फरकै हुन्छ, छुट्टै हुन्छ। त्यही कारण अब अहिले हामीसँग समय हुँदाखेरि चाहिँ यसरी समय खेर फाल्नु हुँदैन भन्ने कुरा त्यो हो है। बुद्धहरूले बारम्बार भन्नुभएको छ, गुरुहरूले बारम्बार भन्नुभएको छ, आफूसँग समय हुँदाखेरि यो स्वास्थ्यले साथ दिने बेलामा चाहिँ अलिकति पुण्यको काम गर्नु भन्ने कारण त्यो हो। यो अहिले हामी भौतिक कुरामा रमाउने, यो क्षणिक नाचगान चाडपर्व भनेर जति रमाए पनि त्यो क्षणिक हो है। त्यो एकछिन त्यो खास सुख होइन र दुःख हो रे। दुःखलाई चाहिँ हामीले नबुझेर नचिनेर भ्रममा परेर दुःखलाई हामी सुख मानिरहेका छौँ। त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। र जीवित रहन्जेल हामीले चाहिँ कसरी यो स्वास्थ्यले साथ दिएको बेलामा अलिकति पुण्यको कामहरू गर्ने है। हो, फाताम्बा साङ्गी गुरुले भन्नुभएको जस्तै शम्पे दिउँसो काथुप न्याम्लेन गिस गेबे दिउँसो गेदुई छुङवे मिछुन धिङ्रिवा भन्नुभएको छ है। अब हामीसँग स्वास्थ्य हुँदाखेरि यो शरीरले साथ दिएको बेलामा चाहिँ अलिकति मेहनत गरेर यो शरीरद्वारा गरिने पुण्य सञ्चयको कामहरू गरेर, तर बुढेसकाल लाग्छ नि, यो शरीरले पनि त्यो बेलामा साथ दिँदैन अरे, त्यस्तो समय आउँछ। त्यही कारण अहिले समय खेर नफाल्नु। अब आज हो कि भोलि हो होइन, अब हामी रमाइलो गरिरहेको हुन्छ, आज भोलि भन्दै नयाँ वर्ष आयो भन्छ हामी रमाइलो गर्छ, उफ्रिन्छ, नाच्छ, गाउँछ, तर हाम्रो आयु चाहिँ छोटो हुँदै जाँदैछ नि त, त्यो हामीले बुझ्दैन नि त।
जस्तै घाम चाहिँ उता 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 पश्चिम दिशामा जाँदै गरेको बेलामा छाया त नजिक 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 आउँछ नि त, हो त्यस्तै हो। त्यही कारण अब आफूले अब आफ्नो पेट पाल्नको लागि बिजनेस व्यवसाय गर्नु पर्यो, त्यो भनेको यो बाँचुन्जेलको लागि हो। तर हामीले पुण्य कर्म गऱ्यो भने पछिसम्म जन्मौँ जन्मसम्म हामीले काम लाग्ने चाहिँ के रहेछ? पुण्य कर्म रहेछ है। पुण्य कर्म भन्नाले अब शरीर वचन मनले चाहिँ अरूलाई हानि नोक्सान पुर्याउने कामहरू नगर्ने, शरीर वचन मनले जति सक्छ अरूलाई हित हुने कामहरू गर्ने, सधैँ यो मनलाई शुद्ध राख्ने, यो मनमा चाहिँ माया करुणाको विकास गर्ने, श्रद्धा आस्था भक्तिको विकास गर्ने, त्यो चाहिँ के हो? पुण्यको काम हो। अब त्यो माथि तपाईँहरूले सक्यो भने अब बुद्धको प्रतिबिम्बहरू घरमा स्थापना गरेर बिहान बेलुका ढोक्ने है, एउटा पानी भयो भने चढाउने, सबै प्राणीहरूको लागि सम्झेर एउटा धुपबत्ती भयो भने बाल्ने, आफूले किनेर ल्याएको फलफुलहरू चढाउने हो। त्यसरी यो सबै के हो? पुण्य कमाउने माध्यम हो। अब हामीले पानी चढाएर बुद्धहरूले खाने पनि त होइन नि, मूर्तिले कहाँ खान्छ होइन? हो, हामीले फलफुल चढाएर उहाँहरू खाने पनि होइन, आखिर खाने त हामी आफै रहेछ नि त। तर पनि यो एउटा पुण्य सञ्चय गर्ने एउटा माध्यम हो। एउटा शुद्ध मनले चढाउँदाखेरि एउटा मन जति शुद्ध भयो त्यति नै हाम्रो स्वास्थ्यलाई राम्रो हुन्छ। र मन जति शुद्ध भयो, जति पुण्यको काममा जोडिन सक्यो त्यति नै हामी पोजिटिभ हुन्छ। हाम्रो यो नकारात्मक पक्ष, मनमा आउने नकारात्मक सोच विचारहरू कम हुँदै जान्छ र मनमा चाहिँ सकारात्मक सोच विचारको चाहिँ विकास हुन्छ है। सोच्छ नि, माने जपेर के पाउँछ भने सोच्छ नि त। माने जप्यो भने त्यो पुण्य त आफ्नै ठाउँमा छ, त्यसको व्याख्याहरू धेरै लामो छ है। मन्त्र भनेको व्याख्या धेरै लामो छ। मन्त्र भनेको चाहिँ बुद्धहरूको सम्पूर्ण आशीर्वादहरू त्यो मन्त्रमा समावेश गरेर राख्नुभएको छ र जसले मन्त्र जप्छ सम्पूर्ण बुद्धहरूको आशीर्वादहरू, सिद्धिहरू हामीले प्राप्त गर्छ। त्यो सँगै के हुन्छ, हाम्रो पापहरू शुद्ध भएर जान्छ हैन। चेरेसिक बुद्ध बोधिसत्वहरूको आशीर्वाद हामीलाई लाग्छ। हो, बुद्धको प्रतिबिम्ब, बुद्धको चाहिँ काया वाका चित्तसँग केही केही सम्बन्ध बस्छ हाम्रो। अब अहिलेको इतिहासमा पनि तपाईँहरूलाई थाहा छ नि त, जे जस्तो तपाईँहरूले नसके पनि एउटा मरणको अन्तिम क्षणमा एउटा बुद्धलाई सम्झेर मर्न सक्यो भने हैन, हो बुद्धले श्रद्धा आस्था गति गरेर के भन्छ भक्ति गरेर मर्न सक्यो भने हाम्रो जन्म निश्चित रूपमा चाहिँ मनुष्य लोकमा हुन्छ नि, हामी कहिले पनि दुर्गतिमा पतन हुन पर्दैन। त्यस्तो महत्त्व, त्यस्तो फलहरू छ है। त्यही कारण अब अहिले हामी मानिस भएर जन्मेका छौँ, यो के हो? पहिला जुनीमा हामीले राम्रो पुण्य गरेको फल हो। यस्तो जुनी चाहिँ मणिरत्न जस्तो हो। गुरु रिम्पोछेले भन्नुभएको छ नि त, ङेपर कावा उदुम वरा डास ङेपा देन्छेन हिसिन नर्दङ छौँ। यस्तो मानवको चोला चाहिँ प्राप्त गर्न एकदम कठिन छ अरे। उदाहरण राख्यो भने उदुमवराको फुल जस्तै हो रे, हतपत कसैले पाउँदैन यो। अब हाम्रो आफ्नै आँखामा देखेको छ नि त, कति प्राणीहरू पशु भएर जन्मेको छ, उनीहरू पनि त हामी जस्तै हो नि त। पहिला उनीहरूले पाप कर्म गरेर उनीहरू पशु भएर जन्म्यो, हामीले राम्रो पुण्यको कर्म गरेको थियो, अहिले मानिस भएर जन्म्यो। अब यस्तो प्राप्त गर्न कठिनाई उदुमवरा जस्तै प्राप्त भएको खण्डमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ चिन्तामणि जस्तै, मणिरत्न जस्तै हो यो जुनी, एकदम अर्थपूर्ण छ यो जुनीले। यो जुनीको महत्त्व बुझ्यो भने, यो जुनीलाई सही सदुपयोग गर्न सक्यो भने एकदम अर्थपूर्ण छ है। शरीर वचन मन धर्ममा लगाउन सक्यो भने, सत्कर्म गर्न सक्यो भने यो जुनी जतिको राम्रो जुनी कुनै पनि छैन। देवी देवताको जुनी भन्दा नि हाम्रो जुनी राम्रो हो भन्नुभएको छ नि त, मानिसको जुनी चाहिँ। किन भन्दा यही जुनीमा चाहिँ धर्म गर्न सक्छ हामीले, यही जुनीमा हामीले दुःखको अनुभूति गर्न सक्छ, यही जुनीमा हामीले दुःखको अनुभव गर्न सक्छ, यही जुनीमा हामीले मनमा यो संसार, यो छलोकप्रतिको वैराग्य उत्पन्न गर्न सकिन्छ। त्यही कारण यस्तो दुर्लभ मानव चोला पाएको बेलामा पनि खेर फाल्यो भने यो जतिको गाठा, यो जतिको मूर्ख चाहिँ कोही पनि छैन भन्नुभएको छ है। त्यही कारण अहिले हामीसँग समय हुँदाखेरि अलिकति हुन्छ नि, हो यो स्वास्थ्यले साथ दिएको बेलामा अब शरीर वचन मनले सकिने कर्महरू गरिराख्यो भने पछि हामी मर्ने बेलामा पछुतो हुनु पर्दैन। मर्ने बेलामा पछुतो हुनु नपऱ्यो भने त्यो नै सबैभन्दा हाम्रो सबैभन्दा ठुलो जीवनको लक्ष्य, मानिस भएर जन्मेको के भन्छ महत्त्व त्यही हो। त्यही कारण अलिकति भयो भने बुद्धको काया वाका चित्तहरूसँग हामीले सम्बन्ध राख्न सक्नुपर्छ है। अब तपाईँहरूलाई थाहा छ, देवदत्त बुद्धको काकाको छोरा, जिन्दगीभरि बुद्धलाई उहाँले चाहिँ घृणा गरेको हो नि त, जिन्दगीभरि बुद्धलाई घृणा गरेको हो। तर अन्तिम क्षणमा धेरै पछुतो भएर बुद्धको शरणमा आयो नि त। हो, अब म बुद्धको शरणमा जान्छु, मैले धेरै ठुलो कर्म पाप कर्म गरेको रहेछु भनेर एकदम पछुतो भएर बुद्धको शरणमा आउँदा आउँदै उहाँ चाहिँ के भयो, बाटोमा मर्नु भएछ, देहान्त भयो।
तर अन्तिम श्वास चाहिँ के हो, उहाँ बुद्धको शरणमा गयो नि उहाँ अन्तिम सासमा। अन्तिम सासमा उसले बुद्धलाई पुकार्यो नि त। हो, त्यसको कर्मको फलले चाहिँ तुरुन्तै उहाँ चाहिँ दुर्गतिमा पतन हुन नपरेर अनि आराधको भूमि प्राप्त गरेको हो। त्यस्तो इतिहासहरू छ है। त्यसकारण जीवित हुँदाखेरि पनि बुद्धको प्रतिबिम्बहरू सम्झिने, जप साधना गर्ने, त्यो आफ्नै लागि हो। यो मनलाई एउटा शुद्ध गर्ने माध्यम हो। यो मनलाई के हो, सकारात्मक सोच विचारको विकास गर्ने माध्यम हो। अब तपाईँ हामी अहिले यहाँ गुम्बाभित्र बसेको छौँ, कसैको मनमा नकारात्मक सोच विचार आएको छैन। किन? यो एउटा बुद्धको प्रतिबिम्ब, यही प्रतिबिम्ब भएको ठाउँ हो नि त, हैन? यो वातावरण नै त्यो छ, यो माहौल नै त्यो छ नि त। पूजापाठ हुन्छ नि, बुद्धको प्रतिबिम्बहरू। त्यसकारण तपाईँहरूको मन एकदम शान्त छ। अब यहाँबाट तपाईँहरू निस्केर जानुहोस्, त्यहाँदेखि फेरि मन अशान्ति सुरु हुन्छ, रिस त्यहीँ उठ्छ, ईर्ष्या डाहा त्यहीँ लाग्छ, हैन? मनको पहिलाको अब हुन्छ नि ईर्ष्या डाहा, रिस, अशान्ति, त्यो सबै सुरु हुन्छ। त्यसकारण अहिले वैज्ञानिकले पनि प्रमाण गरेको छ कि हाम्रो मन चाहिँ जति पोजिटिभ हुन सक्यो, मनलाई जति शान्त राख्न सक्यो, त्यति नै हाम्रो स्वास्थ्य पनि सुधार हुन्छ अरे। त्यही कारण ध्यान गर्नुपर्छ भन्ने कारण त्यो हो। ध्यानले चाहिँ मनलाई चल्न दिँदैन, मनमा चाहिँ नकारात्मक सोच विचार आउन दिँदैन। जति मन चाहिँ नकारात्मक सोच विचारबाट टाढा बस्यो त्यति नै हाम्रो, किन भन्दा यो मन र हाम्रो शरीरको ठुलो सम्बन्ध छ नि त। यो मन र विशेष गरेर यो शरीरको, हाम्रो शरीरमा चाहिँ 70% चाहिँ पानी हुन्छ अरे, पानी तत्त्व। त्यो पानी तत्त्व र हाम्रो मनको ठुलो सम्बन्ध छ। जति तपाईँको मन शुद्ध भयो त्यति हाम्रो शरीरको, अहिलेको डक्टरहरूले के भन्छ, सेल्स भन्दो रहेछ नि, सेल्सहरू पनि प्युरिफाई भएर जान्छ अरे। त्योबाट चाहिँ हाम्रो धेरै रोगहरू निर्मूल हुन्छ। त्यसकारण ध्यान गर्नु, मन शान्त राख्नु भन्ने कारण त्यो। मन्त्र जप्नु, मन्त्र जप्यो भने आफ्नै लागि हो, हैन? अब बुद्ध बोधिसत्वहरूले उहाँहरूको सम्पूर्ण आशीर्वादहरू मन्त्रमा समावेश गरेर राखेर जानुभएको छ। र अहिलेको समयमा हामीले गुरुहरूबाट शिक्षा दीक्षा लिएर त्यो मन्त्रहरू जप गर्न सक्यो भने के हुन्छ, एउटा साक्षात रूपमा चाहिँ हाम्रो पोजिटिभ सकारात्मक सोच विचारको विकास हुने, त्यो सँगै बुद्ध बोधिसत्वहरूको चाहिँ आशीर्वाद पाउने र सधैँ बुद्धहरूको छत्र छायामा हामी रहेर हाम्रो जीवन व्यतीत गर्न पाउने। त्यही कारण यो जुनीभन्दा पनि पछिको जुनी महत्त्वपूर्ण हो। अब यो जुनी त पहिला जुनीको कर्मले हामी जस्तो जन्मिनु पर्ने छ जन्मिसक्यो है। बुद्धले लेख्यापा सूत्रभित्र 100वटा कर्मको बारेमा व्याख्या गरेको सूत्रमा के भन्नुभएको छ भन्दाखेरि, न्यामा घाङचे धादा लुला तास छिमा घाङयोङ धादा लेला ता भन्नुभएको छ। तपाईँले पहिलाको जुनीमा के कर्म गरेको थियो, अहिलेको यो शरीरलाई हेर्नु रे, तपाईँको यो अवस्थालाई हेर्नु, तपाईँको के भन्छ स्वास्थ्यको अवस्था कस्तो छ, तपाईँको आर्थिक अवस्था कस्तो छ, हैन, तपाईँको जो परिवारको अवस्था कस्तो छ, तपाईँको अब कस्तो छ त, त्यो पहिला जुनीको कर्मले निर्धारण गर्छ। अब यो पछिको हामी के हो नि त भविष्यमा, अब म मरेपछि कहाँ जान्छ होला, अब म भविष्यमा के हुन्छ होला भनेर चाहिँ हामीले अरूलाई सोधिरहनु पर्दैन, आफै आफैलाई हेरेर आफूले के कस्तो कर्म गरिरहेको छ, पाप कर्म गरिरहेको छ कि पुण्य कर्म गरिरहेको छ। तपाईँले गरेको पुण्यले नै तपाईँको चाहिँ भविष्य निर्धारण गर्छ, अर्को जन्म निर्धारण गर्छ है। हामी भनेको अब मर्नु त मर्छ एक दिन निश्चित, त्यो सबैलाई थाहा छ। तर मरेर चाहिँ यो बत्ती निभेको जस्तो खतम भएर नष्ट भएर जाने भए त कति आनन्द हुन्थ्यो नि त। जाँदैन। फेरि हामीले फेरि यो चित्तले चाहिँ अर्को जुनी लिनै पर्छ, त्योबाट कोही पनि छुटकारा छैन। तपाईँले पुण्य गरेको छ भने जति तपाईँको यो चित्तले नर्कमा फाले पनि माथि नै उफ्रेर आउँछ, सुगतिमै नै जन्मिन्छ, सुगतिमै फर्केर आउँछ। र तपाईँले पुण्य गरेको छैन भने जति तपाईँले चाहिँ माथि सुखावती भुवनमा साङ्गीको सिंहमा फाले पनि तपाईँको चित्त मुनि पतन भएर जान्छ। त्यही कारण पाप र पुण्य है, पुण्यले सुख ल्याउँछ, पापले दुःख ल्याउँछ, ढिलो चाँडो। यो कर्मको नियम हो, यसलाई हामीले विश्वास गर्नुपर्छ। जे रोप्छ त्यही फल्छ है। हो, कागती रोपेर खोर्सानी फलेको इतिहास छैन, कर्मको फललाई विश्वास गर्नुपर्छ। त्यसपछि अब ओहो यस्तो मानवको चोला पाएको रहेछ, अब यो चोला चाहिँ म खेर फाल्ने छैन भनेर चाहिँ अलिकति पुण्यको कामहरूमा जोडिने हैन। हो, पुण्य भयो भने सबै राम्रो हुँदै आउँछ, तपाईँको स्वास्थ्य राम्रो हुँदै आउँछ, तपाईँको आयु लामो त्यतिकै हुन्छ हैन, तपाईँको आर्थिक त्यतिकै राम्रो हुँदै आउँछ। सोनम देम्बे मी सम्झनाम ज्याटुप भन्नुभएको छ नि शास्त्रमा। पुण्य भयो भने त्यो व्यक्तिको मन कामना इच्छाहरू सबै आफै पुरा हुँदै आउँछ है। सोनम देम्बे मी सम्झनाम ज्याटुप। त्यही कारण अब पुण्य कमाउने कसरी कमाउने? ओ हाम्रो जुनी पनि अनित्य रहेछ हैन। हो, एकछिन कस्तो भन्दाखेरि उदाहरण राख्यो भने बुद्ध बोधिसत्वहरूले हेर्दाखेरि चाहिँ हाम्रो जन्म चाहिँ के हो, हाम्रो जुनी चाहिँ पानीको फोकाभन्दा पनि अनित्य, क्षणिक देख्नुहुन्छ अरे। त्यस्तो अनित्य छ। हामी एउटा सासको भरमा अड्किरहेको छ होइन, सास फेरेर तान्न सकेन भने सक्यो हाम्रो जुनी। राति सुतेर बिहान उठ्न नसक्ने मान्छे कति छ, कति छ यो संसारमा होइन। अहिले यहाँ ठिकठाक छ, एकछिनमा त्यो मान्छे छैन भन्छ। हामी सबैले सुनिरहेको हो, आफू पनि त त्यही लाइनमा छ नि त, ढिलो चाँडो हो। त्यही कारण पुण्य कर्म गऱ्यो भने के हुन्छ, सर्वप्रथम मर्ने बेलामा पछुतो हुनु नपर्ने, निर्धक्कले हामी मर्न सकिन्छ। ओहो मैले यति पुण्य गरेको छु, यतिचोटि मैले जोडी न्युने बसेको छु, मैले यस्तो मान्य मन्त्र यति जपेको छु, म मरे पनि मलाई पछुतो छैन, पक्कै पनि म नराम्रो ठाउँमा जाँदैन होला, पक्कै पनि म राम्रो ठाउँमा जन्म लिन्छ भन्ने खालको एउटा विश्वास भयो भने त्यो नै सबभन्दा ठुलो हो है। के भन्छ, धर्म साधना गर्नेहरूको चाहिँ लक्षण चाहिँ मरणको टाइममा देखाउँछ भन्छ नि त। पाप धेरै गऱ्यो भने मरणको टाइममा छटपटेर मर्छ अरे। के भन्छ, मि दिग्जेन शिलान्यवादमा लेघुन्टे तेम्बे लोबेन भन्नुभएको छ नि त। पापी मान्छेलाई चाहिँ केही गर्नु पर्दैन, मरणको अवस्थामा उसलाई चाहिँ टक्कै कर्म हेतु फल, कर्मको फल देखाउँछ नि। हो त्यस्तो भन्नुभएको छ। त्यही कारण पाप कर्म जति सक्छ शरीर वचन मनले त्याग्ने, पुण्यको कर्म जति सक्छ शरीर वचन मनले गर्ने हो, त्यो चाहिँ गर्न सक्यो भने चाहिँ अनि यो जुनी मानवको जुनी लिएको पनि अर्थपूर्ण है। मानवको जुनी पाउन गाह्रो छ, त्यो सँगै झन् बुद्धको धर्मसँग भेट हुन गाह्रो छ, र भेट मात्रै नभइकन मनमा श्रद्धा आस्था जाग्न पनि गाह्रो छ। हो, गुरुहरूको दर्शन पाउन गाह्रो छ, दुर्लभ छ, हाम्रो शास्त्रमा भन्नुभएको छ नि त। हो, त्यही कारण यो सबै के हो, तपाईँहरूको पुण्यको फल हो। मनमा पुण्य भयो भने भएन भने जति नै तपाईँलाई गुम्बामा ल्याएर राखे पनि उसलाई सांसारिक जीवन नै मनपर्छ, त्यति नै उसको मन उतै जान्छ। तपाईँहरूले देख्छ नि एउटै घरको परिवारमा पनि बालबच्चाहरू फरक फरक छ नि त होइन। हुन त एउटै बिउको फल हो, किन फरक भयो त भन्दाखेरि पहिलाको जुनीको फल हो त्यो सबै। कोही एकदमै धर्ममा आस्था गर्ने, कोही जति धर्मको बाटो देखाए पनि के हो पाप कर्म गर्न नै रुचाउने, आस्था नजाग्ने, हो इच्छा नजाग्ने, त्यो सबै के हो पुण्य छैन त्यो मान्छेलाई। पुण्य भयो भने आफै भित्रबाट इच्छा लाग्छ, आस्था जाग्छ। हो, त्यही कारण यो कुराहरू मनमा राख्नु होला। अनि अब हामीसँग समय पनि कम छ, त्यही कारण आज हामीले चाहिँ यो पूजा सिठो है, सिठो चासम सिठो कौडो लुक चासम सिठोको पूजा विधिद्वारा चाहिँ अनि हाम्रो मामको 21 दिनको काम भन्नु नि अब गेवा गरेका छौँ। अब 21 दिन चाहिँ एकदम महत्त्वपूर्ण हो। अब हामी मरेर जाने बेलामा अब मरण कसरी हुन्छ त्यो आफ्नो आफ्नो कर्मको लेखा हो है। कोही बिरामी भएर मर्छ, कोही धेरै दुःख पाएर मर्छ, कोही दुर्घटनामा मर्छ होइन, अब कोही चाहिँ रोग लागेर अब अनेक हुन्छ नि मरण। अब धर्म साधना गर्ने मान्छेहरू कोही कोही अब साधनामा परिपक्व भएको गुरुहरू ध्यान साधनामा बसेर मर्छ, सबै भविष्यवाणी गरेर अब म जाँदैछु तिमीहरू चिन्ता नगर भनेर सबै सम्झाएर जाने मान्छेहरू पनि छ। अगाडि पूर्व सङ्केत आउँछ उहाँलाई, त्यसरी मरण हुने पनि छ। अनि जे होस्, अनि मरण भएको 3 दिन आधा चाहिँ हामी बेहोसमा हुन्छ अरे है। अब यो हाम्रो शास्त्रले व्याख्या गरेको कुरा हो। 3 दिन आधा हामी बेहोस हुन्छ, किन भन्दाखेरि हाम्रो यो पञ्च इन्द्रिय चाहिँ हाम्रो आलय विज्ञानमा विलिन भएर जान्छ, प्यासिभ। हामी सुत्ने बेलामा र मर्ने बेलामा एउटै हो। अब सुत्यो भने चाहिँ उठेर आउँछ, मरेको मान्छे उठ्दैन भन्ने फरक मात्रै हो। तर अनुभव गर्नु पऱ्यो भने तपाईँ सुत्ने बेलामा अनुभव गर्नुहोस्, हामी कसरी मर्छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ अरे। हामी सुत्ने बेलामा सुत्ने बित्तिकै त निन्द्रा लाग्दैन नि त, बिस्तारै बिस्तारै यो आँखाले हेर्न सक्दैन होइन, कानले पनि राम्रो सुन्दैन, नाकले पनि बास्ना पाउँदैन, शरीरमा स्पर्श गरेको पनि हामीले महसुस हुँदैन। हो, बिस्तारै बिस्तारै हाम्रो पञ्च इन्द्रियहरू चाहिँ आलय विज्ञानमा चाहिँ विलिन भएर जान्छ अरे। सेम कुन्सिङ आङदो ग्याल भन्छ, आलय विज्ञानमा चाहिँ बेहोस भएर जान्छ, अचेत रूपमा चाहिँ बेहोस भएर त्यसपछि हामी मर्छ। 3.5 दिन आधा चाहिँ हामी बेहोसमा हुन्छ, स्याक सिदाङ छे भनेको शास्त्रमा है। त्यसपछि होस आउँछ। होस आउँदाखेरि के देख्छ भन्दाखेरि हामीले यही रूप देख्छ अरे। हामीले त्यसलाई चाहिँ के भन्छ, कर्म आभास भन्छ, लेनाङ भन्छ, लेनाङ है, छेबाट लेनाङ। लेनाङ भनेको हाम्रो कर्मले देखेको यही रूप देख्छ, यही लुगा देख्छ, यही अनुहार देख्छ हामीले, तर हामीलाई थाहा हुँदैन म मरिसक्यो भन्ने कुरा। अनि सधैँको जस्तो ऊ आफ्नो परिवारसँग बोल्ने यताउता गर्छ, कसैले पनि उसलाई वास्ता गर्दैन। त्यो भएपछि उसलाई अचम्मै लाग्छ, आज मलाई के भएछ होइन, कसैले वास्ता गर्दैन भनेर। यताउता ऊ बौतारिने यताउता घरमा हेर्दाखेरि अब लास राख्यो भने लास देख्छ, पूजा गरेकोहरू देख्छ, त्यसपछि आफ्नो परिवारहरू रोएको देख्छ, नरु म यहाँ छु होइन, किन रोएको भनेर भन्छ। अब हामीले त सुन्दैन नि। त्यसपछि बल्ल ओहो म मरेछु भने थाहा हुन्छ अरे उसलाई। अनि त्यसपछि छटपट्टि हुन्छ हो। त्यसपछि अनि त्यहाँबाट बिस्तारै बिस्तारै अब सिठोको देवगणको कुरा आउँछ नि त। अब 100वटा सिठोको देवगणहरू चाहिँ त्यसमा बर्दोमा 49 दिनसम्म अनि लाइनबद्ध रूपमा उहाँहरू हामीलाई उद्धार गर्न आउनुहुन्छ है। ढलाग्दो आवाज अनि ढलाग्दो प्रकाश, ढा वे सेर सुम भन्छ नि त। हो, ढलाग्दो आवाज, ढलाग्दो प्रकाश अनि के हो ढावे सेर सुम, अनि त्यस्तो खालको चाहिँ रूपहरू, डरलाग्दो रूपहरू हामीले देख्छ। अब हामी जीवित हुँदाखेरि अलिकति त्योसँग हामी के भन्छ फेमिलियर भन्छ नि, अलिकति सम्बन्ध छ, हामी जानेको बुझेको छ भने हामीलाई डर हुँदैन। तर त्यो बारेमा हामीले थाहा छैन भने धेरै छटपट्टि र धेरै डरहरू हुन्छ बर्दोमा है। हुन त अब देवगणहरू हामीले उद्धारको लागि आउनुहुन्छ, त्यो छिटो धम्बारी क्या उहाँहरू सबै के हो दोर्जे सेम्पा वज्रसत्वको स्वरूप हो। हुन त हाम्रो चित्तको स्वभाव नै बाहिर प्रकट भएको भन्छ है। हो, डरलाग्दो आगोको ज्वालाभित्रबाट हुन्छ नि, ढलाग्दो अब के भन्छ, एक कहिलेकाहीँ चाहिँ कस्तो डरलाग्दो आवाज सुन्छ भन्दाखेरि आकाशको गराङ गुडुङ 1000वटा गराङ गुडुङ एकसाथ कराएको त्यस्तो आवाज सुन्छ नि। अब हामी एउटा गराङ गुडुङ कराउँदाखेरि कति मुटु थर्किन्छ होइन, हजारवटा एकसाथ कराउँदाखेरि कस्तो होला। हो, कहिले समुद्र बाँसेर आएको, हिमाल पहाडहरू बाँसिएर आएको त्यस्तो आवाजहरू सुन्छ। हो, देवगणहरूको एकदम चम्किलो प्रकाश आफ्नो छातीमा घोचेर आउँछ र त्योसँगै मधुरो प्रकाश, यो छलोकको मधुरो प्रकाशहरू पनि आउँछ। हो, त्यही कारण त्यो बेलामा चाहिँ हामीले अब ओ यो चम्किलो प्रकाश चाहिँ देवगणको प्रकाश हो, मलाई उद्धार गर्न आएको हो भने हामीले पुकारेर श्रद्धा आस्था भक्ति गऱ्यो भने बढ्दोबाट नै हामी मुक्ति हुने बाटोहरू धेरै छ। अब हामीले त्यो प्रकाश चिनेन अनि फेरि छलोकको प्रकाशले पछ्याउँदै पछ्याउँदै गयो भने के हुन्छ, हामी फेरि यो छलोकमा जन्म लिन्छ। अब छलोकमा जन्म लियो भने के हुन्छ, छलोक जहाँ जन्मे पनि दुःख छ। अब हामी सबैभन्दा राम्रो लोक मानिसको लोक भन्छ नि, मानिसको लोकमा पनि दुःख छ नि त होइन। जन्मिनु पर्यो, रोग लाग्नु पर्यो, बुढाबुढी हुनु पर्यो, मर्नु पर्यो, त्यो हरेक दुःखको एउटा एउटा व्याख्या गर्दाखेरि धेरै लामो छ है। चाहेको कुरा पुरा नहुनु, नचाहेको जीवनमा आउनु होइन, आफन्तसँग छुटेर बस्नुपर्ने हो, नचाहेको मान्छेसँग जीवन बिताउनु पर्ने, अब धेरै कुराहरू छन् त। त्यही कारण मानिसको जुनी पनि दुःख छ, छलोक जहाँ जन्मे पनि दुःख छ। त्यही कारण गुरु रिम्पोछेले भन्नुभएको छ, साङ्गे माथोप धेवा खाना मे भन्नुभएको छ है। जबसम्म हामी बुद्ध हुन सक्दैनौँ तबसम्म सुख भनेको कहीँ छैन। अब हामी केही क्षण यो रमाइलो, यो घर गाडी हुन्छ नि, पैसा, भौतिक सम्पत्ति, आफन्त, नाता भन्ने सबै के हो क्षणिक हो। त्यसमा हामी सुख खुसी देख्छ नि त, तर त्यो दुःख हो वास्तवमा भन्यो भने। अब जति माया भयो उति पनि बिछोडको पीडा त्यति नै बढी हुन्छ है। हो, जति माया भयो त्यति पीडा बढी छ नि त हामीलाई होइन। अब एक दिन त छुट्नु नै पर्दैन रहेछ यो संसारमा जन्मेपछि त, त्यतिको पीडा बढी हुन्छ। त्यही कारण हामी बौद्ध मार्गीहरू सबैको उद्देश्य चाहिँ के हुनु पर्यो, अब म पुण्य गरेर बुद्ध हुन्छु भन्ने उद्देश्य हुनुपर्छ। जबसम्म हामी बुद्ध हुन सक्दैनौँ तबसम्म दुःखै हो। अरबपति भएर जन्मे पनि दुःखै हो, राजा भएर जन्मे पनि दुःखै हो है। के गर्नु त, जन्मिने, रोग लाग्ने, मर्ने, बुढाबुढी हुने भनेर त कोही पनि छुटकारा छैन। म करोडौँ सम्पत्ति दिन्छु, मलाई चाहिँ कहिले मर्नु नपर्ने बनाउनु सक्छ? सक्दैन नि त होइन। म अरबौँ सम्पत्ति दिन्छु, मलाई कहिले पनि रोग नलाग्ने बनाइदिऊ, सक्छ? सक्दैन, कुनै डाक्टरले पनि सक्दैन। हो, म अरबौँ सम्पत्ति दिन्छु, मलाई कहिले बुढाबुढी नहुने बनाइदिऊ, सक्दैन नि त। त्यही कारण यो हाम्रो दुःख हो। त्यही कारण अब जहाँ जन्मे पनि दुःख छ। म चाहिँ बुद्ध हुन्छु, म चाहिँ कसको लागि बुद्ध हुने त भन्दाखेरि अनि आकाश व्याप्त सम्पूर्ण प्राणीहरूको लागि म बुद्ध हुन्छु। यो सम्पूर्ण प्राणीहरूलाई चाहिँ म चेरेसिकहरू जस्तै, झम्बेयाङहरू जस्तै यो बाबासागरको दुःखबाट उहाँहरूलाई म उद्धार गर्नेछु भन्ने खालको सोच विचारले चाहिँ पुण्य सञ्चय गर्नु पर्यो है। मैले कुरा जोड्न खोज्छु, अब मरणपछि अब हाम्रो नर्मल्ली हाम्रो यात्रा 49 दिनको हुन्छ, 49 दिनको यात्रा हुन्छ। र त्यसमा चाहिँ प्रत्येक हप्ता अब हामीले हप्ताको एकपटक पूजा गर्नुपर्छ भन्छ नि, त्यो कारण के भन्दाखेरि प्रत्येक हप्ता चाहिँ उसले मरण क्षणको जुन एउटा दुःखको अनुभूति थियो नि हो, त्यो फर्केर आउँछ अरे कि एक एक हप्तामा त्यही समयमा। त्यही कारण हामीले उसको नाममा अलिक पूजापाठहरू त्यो दिनमा गरिदियो भने एकदम राहत हुन्छ अरे। र यो व्रतको पाठहरूद्वारा उहाँलाई चाहिँ मुक्तिको बाटोहरू देखाउने हो। र आज अब यस्तो मण्डला स्थापना गरेर सिठोको पूजाहरू गरिदिनु भयो है, यसले यसको प्रभावले यो चाहिँ अब अहिले मात्रै होइन, अनादिकालदेखि बुद्धको त्यो सत्वहरूको चाहिँ एउटा मृतकहरूलाई चाहिँ उद्धार गर्ने एउटा उहाँहरूको उपाय हो है। अब उहाँहरूलाई आह्वान गरेर चाहिँ मण्डलामा स्थापना गरेर, अब तपाईँ हामीले त देख्दैन यो मासुको के भन्छ, यो पानीको फोका रूपी आँखाले देख्दैन, हामीले देख्दैन नि त, किन भन्दा हामीसँग आवरण छ, हाम्रो आवरणले हाम्रो क्लेशले हामीलाई छोपेर राखेको छ हाम्रो मनलाई।
तर उहाँहरू साक्षात् पाल्नुहुन्छ। मण्डला स्थापना गरेर यो पूजाद्वारा उहाँहरूको नाम मात्रै पुकारे पनि उहाँहरू साक्षात् विराजमान हुनुहुन्छ। गुरु रिम्पोछेले भन्नुभएको छ नि त, के भन्नुभएको छ? धेपा चेला पेजोङ घोन्याले जसले मलाई श्रद्धा आस्था भक्ति गर्छ म सधैँ उसको अगाडि हुनेछु भन्नुभएको छ। बुद्धले भन्नुभएको छ, के भन्नुभएको छ? घाँसी थुपा ये जेवा दिई दुन थुपासु, जसले मलाई स्मरण गर्छ म सधैँ उसको अगाडि हुन्छु रे बुद्धले भन्नुभएको छ। उहाँहरूको यो सत्य वचन हो, उहाँहरूले झुट बोलेको होइन। त्यही कारण आज यो मण्डलाहरू स्थापना गरेर अब यो सिठोको पूजाद्वारा मृतकको उद्धार गर्ने कार्य भइरहेको छ र साक्षात् उहाँहरू देवगणहरू यहाँ साक्षात् विराजमान हुनुहुन्छ। अब हामीले देख्दैन नि त, किन भन्दा हामीसँग पाप कर्म छ। हो, के भन्छ, भिक्षु असङ्गले 12 वर्ष मैत्री बुद्धको तपस्या गरेको, उहाँले दर्शन पाएन मैत्री बुद्ध। तर अन्तिममा उहाँ फर्केर आउने बेलामा चाहिँ बाटोमा एउटा कुकुर, आधा जिउ चाहिँ पुरै किराले खाइरहेको कुकुर देखेपछि ओहो, उसको मनमा करुणा जाग्यो नि त, बिचरा यो कुकुरलाई मैले कसरी उद्धार गरौँ होइन, यो किराले हातले टिपाउँ भने मासुको किरा त एकदम कमलो हुन्छ नि त, हातमै मर्छ, अब कहाँ राख्ने त्यो मासुको किरा टिपेर, मर्छ नि त्यो त मासुमै बस्ने किरा हो भनेर चाहिँ अब यसलाई चाहिँ म कसरी उद्धार गर्नु, एउटै उपाय छ, मेरो मासु काटेर चाहिँ त्यहाँ राखेर मेरो त्यो किरा चाहिँ मैले जिब्रोबाट टिपेर चाहिँ मेरो मासुमा राख्छु भनेर उसको मासु फिल्लाहरू काटेर चाहिँ अनि त्यो कुकुरको त्यो जिउमा भएको किरा निकाल्नको लागि आँखा चिम्लेर जिब्रो यस्तो गर्ने बेलामा चाहिँ उसको जिब्रो चाहिँ भुइँमा छुयो अरे के, अनि यस्तो हेरेर मैत्री बुद्ध छैन रहेछ। पछि ठ्याक्कै अगाडि दर्शन पाएछ नि। अनि अब असङ्गको मनमा अलिकति रिस जस्तो पनि भयो नि त, यत्रो 12 वर्ष मैले तपाईँको तपस्या गरेँ, तपाईँ दर्शन नदिने, अहिले चाहिँ किन त्यस्तो भन्दाखेरि चाहिँ तिमीले 12 वर्ष तपस्या त गर्नुभयो तर म सधैँ तिम्रो अगाडि थियो भनेर एउटा फिल्म देखाइदिनु भयो रहेछ नि त। त्यो बेलामा म तिमीले किन दर्शन पाएन भने तिम्रो मनमा करुणा थिएन, त्यही कारण दर्शन नपाएको। आज तिम्रो मनमा करुणा जाग्यो र तिम्रो पापहरू धेरै शुद्ध भएको छ, त्यही कारण मेरो दर्शन पायो भन्नुभएको छ नि त। त्यही कारण उहाँहरू यहाँ अब आज हाम्रो लामा यिदम खान्डो विशेष गरेर चाहिँ अब त्रिमूल भन्छ होइन, वज्रयानको साधनामा जहिले पनि लामा यिदम गुरु छिनलपकी चवा लामा के हो, ngोटुको चवा खान्डो, ठिल्नेकी चवा छोक्यौँ भन्छ हामीले, झिलपकी चवा लामा के हो, ngोटुको चवा यिदम, अनि ठिल्नेकी चवा खान्डो, लामा यिदम खान्डो त्रिमूल उहाँहरूको अब साधना मेन वज्रयानको त्यस्तै। वज्रयानको विधिमा चाहिँ के हुन्छ, ला ङाक तेङ्गे जिन के हुन्छ, देवगणको शक्ति, मन्त्रको शक्ति र ध्यानको शक्ति, गुरुहरूको पनि ध्यानको शक्ति। यो पूजापाठ गर्दा गर्दै पनि हामीले राम्रोसँग यो शब्द अनुसारको भावनाहरू गर्न सक्नु पऱ्यो नि त। हो, त्यसरी यो तिनवटा शक्ति र यो द्रव्य जुन आज यो द्रव्यहरू चाहिँ यसको पनि प्रभाव हुन्छ, यो सबै प्रभावले चाहिँ अनि मृतकलाई चाहिँ उद्धार गर्ने हो है। हो, त्यसकारण चाहिँ अब अघि मैले भने व्रतमा 49 दिनसम्म हुन्छ र 21 दिन चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। किन भन्दाखेरि 21 दिनसम्म चाहिँ मृतकले चाहिँ जहिले पनि हामीले गरेको तपाईँ घर परिवारले गरिदिएको कुरामा चासो लिन्छ नि, ओ मेरो परिवारले मेरो लागि के सोचिरहेको छ होइन, मेरो पछाडि चाहिँ कतिको पुण्य घेवाहरू गरिराख्नु भएको छ, हो मेरो लागि चाहिँ कतिको उद्धारको कार्यहरू गर्दै हुनुहुन्छ भनेर चासो लिन्छ नि। र हामीले पनि गरिदिने र उहाँले पनि चासो लिने भयो, ठ्याक्कै जुट्छ कि, अनि उहाँलाई पनि सन्तुष्टि भयो। हो, त्यसपछि त्यसले गर्दाखेरि चाहिँ अनि उहाँलाई उद्धार गर्न एकदम सजिलो हुन्छ। अनि त्यसपछि 21 दिन पछाडि चाहिँ अनि उसले बढी के हुन्छ, भविष्यको कल्पना गर्छ अरे उसले। अब अहिले 21 दिनसम्म चाहिँ उसले चाहिँ वर्तमानको बारेमा धेरै सोच्ने भयो। अब 21 दिनपछि चाहिँ उसले भविष्यको बारेमा धेरै कल्पना गर्छ, अब म कहाँ कहाँ जन्मिन्छ होला, म कहाँ पुग्छु होला भनेर। अनि खालि भविष्यको कल्पना गरेको कारणले हामीले उसको लागि ठुल्ठुलो घेवाहरू गर्दाखेरि नि अब उसलाई नपाउने त होइन, तर खासै 21 दिनमा गरेको जस्तो प्रभाव चाहिँ पर्दैन भन्छ। अब हुन त 49 दिनसम्म हामीले गर्नुपर्छ, सुरहरू चलाउनु पऱ्यो, दिनको 3 टाइम खानेकुराहरू चलाउनु एकदम महत्त्वपूर्ण छ। उहाँहरू एकदम भोक प्यास लाग्छ, किन भन्दाखेरि हामी जीवित हुँदाखेरि दिनको 3 टाइम 4 टाइम खाने बानी परिसक्यो नि त, त्यो वासना मनमा बसिरहेको वासना भन्छ हामीले भक्षक हो। त्यही कारणले मरिसके पनि त्यही टाइममा हामीले उनीहरूलाई चाहिँ भोक लाग्छ अरे। त्यही कारण खानेकुराहरू पनि राम्रोसँग सुरहरू पनि ngवा गरेर फलानुको लागि भनेर नामबाट तोकेर चढायो भने मात्रै पाउने हो। किन प्रेतमा चाहिँ करोडौँ करोडौँ अरबौँ प्रेत आत्माहरू खाना नपाएर हासाङ फसाङ गरेर दौडिरहेको हुन्छ है। अनि हामीले सुर चलाउने बित्तिकै सबै प्रेतहरू त्यहाँ हासाङ फसाङ गरेर आइपुग्छ। हामीले आफ्नो मान्छेको नाममा राम्रो चढाएन भने ठुल्ठुलो प्रेतहरूले अधिकार लिएर खाइदिन्छ, हाम्रो मान्छेले खाना दिँदैन अरे, त्यस्तो खालको हुन्छ। त्यही कारण राम्रोसँग ngवा गरेर चढाउनु भन्ने कारण त्यो है। हो, त्यस कारण अब यो सिठोको पूजा विधिद्वारा चाहिँ अनि अब सिठो भनेको चाहिँ भर्दोमा 49 दिनसम्म, मरेको दिनबाट केही दिन पछाडिबाट 49 दिनसम्म चाहिँ अनि पहिलो सुरु सुरुमा चाहिँ शान्त देवगणहरू, अब शिवा शिवजु चानी ठो ngapju ngapje भन्छ नि। हो, शान्त देवगण चाहिँ 42 जना हुनुहुन्छ है। क्रोधी देवगण चाहिँ 48 जना हुनुहुन्छ। ए ngapju ngapje 58 जना उहाँहरू चाहिँ। अनि पहिला पहिला सुरु सुरुमा चाहिँ शान्त देवगणहरूले हामीलाई उद्धार गर्नको लागि दिन प्रत्येक दिन उहाँहरू प्रकाशसहित पाल्नुहुन्छ है। उहाँहरूको अब कोसिस जारी रहन्छ नि त। अनि त्यसरी 21 दिनसम्म उद्धार गर्न नसकेपछि उहाँहरूको अब करुणा त छ, तर हाम्रो श्रद्धा आस्था भक्ति कम, हाम्रो पुण्य कम भएपछि हामी उद्धार हुन सक्दैन। त्यो नसकेको खण्डमा त्यहाँबाट 21 दिन पछाडि चाहिँ अब क्रोधी देवगणहरूको अनि दर्शन हुन्छ भन्छ। क्रोधी पनि डरलाग्दो आगोको ज्वालाबाट एकदम भयङ्कर रूपहरू गर्जनसहित उहाँहरू उद्धारको लागि पाल्नुहुन्छ। तर जे जस्तो भयो भने व्रतको अवस्थामा चाहिँ अनि हामी डराउनु हुँदैन, किनभने यो सबै के हो, मेरो मनको प्रतिबिम्ब हो। मेरो मनको मैले जे सुनिरहेको छु त्यो सबै मेरो मनको प्रतिबिम्ब हो, त्यो बाहिरी रूपमा सिद्ध छैन, यो मनबाटै प्रकट भएको हो भनेर चिन्न सक्यो भने व्रतमै हामी बुद्धत्व प्राप्ति गर्ने माध्यमहरू पनि छ, व्रतमै उद्धार हुने माध्यमहरू छ है। गुरु रिम्पोछेले पनि खान्डो हिसी सोग्याललाई गुरु रिम्पोछे तिब्बतबाट अब तिब्बत छोडेर जाने टाइममा अन्तिम पटक चाहिँ खान्डो हिसी सोग्यालले चाहिँ अन्तिम उपदेश माग्नु भयो रहेछ नि त। मलाई चाहिँ एउटा अन्तिम उपदेश दिनुहोस् भन्दाखेरि गुरु रिम्पोछेले जे जस्तो प्रतिभास तिमीले व्रतमा देखिन्छ त्यो सबै मनको स्वभावमा चिन, त्यति नै हो भन्नुभएको छ नि त। त्यही कारण डराउनु पर्ने केही पनि छैन व्रतको अवस्थामा। देवगणहरू दर्शन पाए पनि मनको स्वभाव हो, श्रद्धा आस्था भक्ति गर, मनमा करुणाको विकास गर, श्रद्धा आस्था भक्तिको विकास गर, मनमा रिस राग ईर्ष्या डाह घमण्डको चाहिँ विकास गर्नु हुँदैन अरे। त्यसको विकास गर्यो भने चाहिँ हामी पतन हुन्छ हो। अनि त्यसपछि व्रतमा धेरै सङ्केतहरू हुन्छ। अब यो सबै कुराहरू राख्यो भने अहिले हामीसँग टाइम छैन। जे होस्, अब व्रतको प्राणीलाई चाहिँ अभिज्ञा हुन्छ, ज्ञान, मनले थाहा पाउने शक्ति हुन्छ अरे कि मनले सोच्ने बित्तिकै सबै कुरा थाहा हुन्छ। त्यही कारण व्रतको अवस्थामा हतार नगर्ने, कहिलेकाहीँ हावा उडी आएको ओत लाउने ठाउँ खोजेको जस्तो त्यस्तो खोज्न मन लाग्ने त्यस्तो अवस्था पनि हुन्छ। अनि जबरजस्ती जहाँ गुफा देख्यो त्यहाँ पसेर गयो भने चाहिँ पशु लोकमा जन्म लिने त्यस्तोहरू हुन्छ। त्यही कारण आफू जहाँ जुन लोकमा जानुपर्ने छ राम्रोसँग यो चित्तले अब यहाँ गयो भने म कहाँ जन्मिन्छु होला भनेर यो चित्तमा हेर्ने बित्तिकै ठ्याक्क थाहा हुने खालको हुन्छ कि। त्यसरी चाहिँ हतार नगरिकन चित्तले परीक्षण गरेर चाहिँ प्रवेश गर्नु भन्दछ नि त गर्भमा पनि, होइन। र एउटा चाहिँ प्रार्थना व्रतको अवस्थामा पनि हामीले चाहिँ अनि यस्तो ठाउँमा जन्म लियोस्, राम्रो कुलमा, धर्मको आस्था भएको ठाउँ, परिवार त्यस्तोमा जन्म लियोस्, एउटा छोरा भएर जन्म लिन पाऊँ, होइन, ओ मेरो म जन्मेर धर्ममा बाधा नआओस् भनेर त्यस्तो खालको कामना गरेर हामी जन्म लियो भने फेरि जन्म हुन्छ हाम्रो राम्रो ठाउँमा। त्यही कारण हाम्रो मन चाहिँ सबभन्दा ठुलो रहेछ। र मरणको अन्तिम क्षणमा पनि श्रद्धा आस्था भक्ति माया करुणा हुन्छ नि, त्यो भावले हामी हाम्रो अन्तिम श्वास त्याग्न सक्यो भने यो जुनीको अन्तिम श्वास र अर्को जुनीको पहिलो श्वास त्यो दुइटाको धेरै सम्बन्ध हुन्छ। त्यही कारण यो कुराहरू एकदम महत्त्वपूर्ण छ। अब हामी अहिले नेडेन भन्छ, नेडेन भनेको चाहिँ स्थानान्तरण गर्ने हो। ने भनेको स्थान हो, ढेन भनेको चाहिँ डोर्याउने। यो स्थानबाट उहाँले डोर्याएर चाहिँ माथि सुखावती भुवनमा पुर्याउने, त्यो चाहिँ अब गुरुको कोसिस हो। फेरि गुरुले अब उद्धार गर्ने बित्तिकै माथि पुग्छ भन्ने पनि छैन, गुरु पनि योग्य हुनु पर्यो, होइन, गुरुको मनमा पनि श्रद्धा आस्था भक्ति हुनु पर्यो र मृतकको पनि पुण्य सबै जोड्नुपर्छ है। त्यो नभएको खण्डमा जे होस्, अब आज बुद्धको वचनद्वारा अब मृतकलाई चाहिँ अब अहिले नेडेनमा अब उहाँको मिङजाङ भन्छ नि, मिङजाङ भनेको चाहिँ उहाँको एउटा शरीरको प्रतीक हो। त्यो अहिले कागज एउटा राखेको छ नि त हो। त्यहाँ अहिले चाहिँ हामीले यो बुद्धको वचनको विधिद्वारा, सत्य वचनद्वारा चाहिँ उहाँलाई बोलाउनुहुन्छ। हामी बोलाउँदाखेरि उहाँ जहाँ भए नि यहाँ आइपुग्छ, त्यस्तो शक्ति हुन्छ बुद्धको वचन, त्रिरत्नको मूल वचनको शक्तिले चाहिँ उहाँ यहाँ आउनुहुन्छ र मिङजाङमा बस्नुहुन्छ। र यो पूजा विधिद्वारा उहाँलाई हामीले सम्झाउने काम गर्छ है। आज हामीले तपाईँलाई चाहिँ उद्धारको कार्य गर्दैछौँ। यो गुरुलाई पनि एउटा साधारण व्यक्तिको रूपमा नहेरिकन साक्षात् बुद्ध बोधिसत्वहरूको रूपमा हेर्नुहोला है। त्यस्तो गऱ्यो भने चाहिँ तिमीलाई उद्धार हुन्छ भनेर चाहिँ हामीले उहाँलाई सम्झाएर उहाँले त्यो रूपमा हेर्न सक्यो भने उहाँको उद्धार हुने हो। अनि हामीले अभिषेक वाङहरू दिने, वाङ अभिषेक अभिषेक पनि भन्छ, अभिषेक पनि भन्छ। अभिषेक भनेको चाहिँ उहाँको कर्म क्लेश पखाल्ने काम गर्छ यो मन्त्रको शक्तिद्वारा है। उहाँको नराम्रो कर्महरू के छ भने शुद्ध गर्ने काम गर्छ। त्यसपछि उहाँको चित्तलाई चाहिँ अनि यो बुद्धको पूजा विधिद्वारा अब हामीले नमसे दाफाङ चित्तलाई चाहिँ अनि हेतु अक्षरको रूपमा भावना गरेर चाहिँ हामीले अनि माथि सुखावती भुवनमा के भन्छ स्थानान्तरण गर्ने प्रयास चाहिँ हाम्रो रहन्छ हो। त्यसलाई चाहिँ नेडेन भन्छ हामी, नेडेन है, नेडेन भनेको त्यो। अनि त्यसपछि उहाँको चित्त चाहिँ माथि गइसकेपछि अनि उहाँको अब शरीरको शेष रह्यो नि त, उहाँको चित्त चाहिँ अब माथि गएपछि उहाँको कर्म क्लेशहरू सबै त्यो कागजमा रहन्छ अरे कि। अब हामीले मिङजाङमा बाँकी रहन्छ उहाँको कर्महरू, नराम्रो कर्महरू, पाप कर्महरू। अनि त्यो मिङजाङलाई पनि हामीले के आगोमा जलाउँछ। र आगो चाहिँ के को प्रतीक भन्दाखेरि पञ्चबुद्धको प्रतीक। त्यहाँ पाँचवटा रङ हुन्छ आगोमा है, कालो, निलो। तपाईँ राम्रो हेर्नु त, आगोको टुप्पो कालो हुन्छ, त्यसपछि गाढा निलो हुन्छ, त्यसपछि पहेँलो हुन्छ, त्यसपछि अनि के हुन्छ सेतो, पाँचवटा रङ हुन्छ। त्यो पाँचवटा रङले चाहिँ पञ्चबुद्ध जनाउँछ अरे, पञ्चकाय, पञ्चज्ञान जनाउँछ। हो त्यो पञ्चज्ञानको आगोले चाहिँ अनि त्यो मिङजाङ जलाउँदाखेरि त्यो मृतकको जुन अब अवशेष उहाँको कर्म क्लेशहरू त्यहाँ छोडेर गयो नि त, एउटा के भन्छ बोक्रो फुकालेर गएको जस्तो के नराम्रो कुरा हो त्यो चाहिँ। अनि त्यो पञ्चज्ञानको आगोले दहन गर्दाखेरि सबै शुद्ध भएर त्यस्तो यो चाहिँ ठुलो एउटा उपाय हो बुद्ध बोधिसत्वहरूको। त्यो हिसाबमा तपाईँहरूले पनि अब आफ्नो आमा अब जे जस्तो भयो भने उहाँले जीवित हुँदाखेरि उहाँ यति 90 वर्ष बाँच्नु पनि ठुलो कुरा हो होइन। उहाँले आफ्नो समय यसरी बिताएर जानुभयो, पक्कै पनि उहाँको जन्म राम्रो ठाउँमा होस् भनेर कामना गर्ने हो। लामा गुरुहरूले पनि अब उहाँ कामना गर्ने, कामना सबभन्दा ठुलो एकदम शक्तिशाली हुन्छ सबैको कामना। त्यही कारण अब हाम्रो छेउमा के भनेको छ, एउटा प्राणी चाहिँ डिलबाट लड्न लाग्दाखेरि सबैले मिलेर बचाएको जस्तो हो है। त्यही कारण तपाईँहरूले गरेको पुण्य, आमाको लागि गरेको पुण्य आमालाई प्राप्त हुन्छ। अब जस्तै एउटा गाई गयो भने गाईको पछाडि बाछोहरू जान्छ नि, हो त्यस्तै तपाईँले गरेको पुण्य आमालाई प्राप्त हुन्छ अरे। त्यो के हो, कर्मको प्रति हो। तपाईँले आमाको लागि यत्रो लामाहरू बोलाएर खर्च, यस्तो गम्भीर यो सिठो पूजा भन्दा त गम्भीर पूजा हो नि त, चासुम सिठो एकदम गम्भीर पूजा हो। यो बुद्धहरूको आशीर्वाद, यो पूजाको प्रभावले चाहिँ अनि आज आमाको उद्धार हुनेछ भनेर हामी कोसिस आशा गरौँ। सबैले यो कामना गर्नुहोला। ल हस् त, धन्यवाद है। अब तपाईँहरूको बाँकी जीवन पनि यसरी धर्म गरेर बिताउन पाऊँ है, सबैले पुण्यको सञ्चय गरून्। ल सो टासिदिने। सोनम दि थम्चे सेबा न्याथम ने न्यबे नानम पम्चे सिं केका नाचे बालों टोबा सिबे छोले डो नम डलो रे शो।